कृष्णगोपाल रंजित ख्यातिप्राप्त चित्रकार हुनुहुन्छ। उहाँले लामो समय तत्कालीन साई नेपाल वायुसेवा निगममा चित्रकलाको काम गर्नुभयो। 1989 पुसमा पोखराको रानीपौवामा जन्मेका रञ्जितका हजारौं चित्र देश विदेशमा छरिएका छन्। उहाँले कलामा विभिन्न नयाँ प्रयोगहरू भित्र्याउनु भएको छ। ब्रह्मपुत्र किनारमा रोइरहेका आमाहरू। बुबा देवीप्रसाद व्यापारका साथै हस्तकलाका सामान बनाउने काम पनि गर्नुहुन्थ्यो। बाथ रोगले पीडित भएपछि उहाँ कोलकातातिर लाग्नुभएछ। त्यसैले मेरो पढाइको सुरुवात पनि त्यतैबाट भयो। त्यो बेला सिलोटमा खरीले लेखेर अक्षर चिनाइन्थ्यो। मलाई पढ्न सिकाउने एकजना मामा हुनुहुन्थ्यो। उहाँले मेरो सिलोटमा भगवान रामको गजबको चित्र बनाइदिनु भयो। त्यो मलाई खुब राम्रो लाग्यो। मैले 15 दिन जति त्यसलाई नमेटी राखेर दिनौँ हेर्न थालेँ। त्यही बेलादेखि म चित्रकलातिर तानिएँ। म चित्रकलामा लागेको बुवालाई पनि मन परेको थिएन, किनभने चित्रकलालाई त्यो बेला दुखी कामका रूपमा लिइन्थ्यो। एकजना योगीले दुखी काम रोजे पनि यो राम्रो मान्छे बन्छ भनेपछि बुवाले पनि नराम्रो सोच्नु भएन। एक दिन मैले बोकाको चित्र बनाएर बुवालाई देखाएँ। दुरुस्त त्यो चित्र देखेर उहाँ फुरुङ्ग पर्नुभयो। एकपटक म निकै बिरामी परेँ। खाना रुच्न छाडेँ, दुब्लाउँदै गएँ, काम गर्न र पढ्न जान पनि नसक्ने भएँ। बुवाले 4जना डाक्टरलाई देखाउँदा पनि रोग पत्ता लागेन। त्यो बेलाका प्रसिद्ध डाक्टर हलधर समेत मेरो रोग थाहा नपाएर आजित भए। केही दिनपछि एकजना साधारण कम्पाउन्डरले एउटा ओखती दिए। त्यो खाएपछि मेरो पेटबाट 2 कोपरा जुका निस्कियो अनि म स्वस्थ र बलियो भएँ। एकजना बुढाले त यसपालि आलु बखडा फुल्ने बेला त मर्छस् भनेर मलाई निराश बनाएका थिए। तर वर्षैपछि आलु बखडा फुलिरहेर चित्रकलासँगै म फैलँदै जीवन्त बन्दै पो गएँ। तैपनि जब सेताम्मे आलु बखडा फुल्ने समय आउँछ, मेरो मनमा त्यो भनाइले चस्का दिन्छ। म पढाइमा उत्कृष्ट नभए पनि क्विक ब्रेन केटो थिएँ। सानैदेखि फुटबलमा सिपालु थिएँ। हाफ ब्याक र राइट आउटमा म खेल्ने गर्थेँ। ठुलाहरूसँग पनि फुटबल भिड्थेँ। कहिलेकाहीँ उनीहरूको प्रहार छेक्न नसकेर 3 बलड्याङ खान्थेँ। एक दिन आमाले मत्ती तेल किन्न पठाउनु भयो। म ग्यालिन लिएर पसलतिर जाँदै थिएँ। बाटोमा फुटबल खेलेको आवाज सुनियो। म ग्यालिन छोडेर चौरतिर लागेँ। साथीहरू फुटबल खेल्दै रहेछन्। म पनि खेल्न थालेँ। खेल्दा खेल्दै रात परेको पत्तै भएन। अँध्यारो भएपछि घर पुग्दा त बुवा आमा रिसले चुर हुनुभएको रहेछ। तैपनि बुवाले रिस नदेखाइकन त्यो लट्ठीले त भन्नुभयो। मैले लट्ठी बुवालाई दिएँ। उहाँले रन्थनिने गरी मलाई दनक दिनुभयो। त्यसपछि म फुटबलमा धेरै लागिनँ। पोखरामै छँदा एक दिन एउटा पहलमान जस्तो देखिने केटाले मेरो पाखुरा च्याप्प समात्यो। म फुत्किन खोजेँ। उसले छाडेन र ताना तानमा मेरो कमिज च्यातियो। मलाई झन् रिस उठ्यो। सिनेमामा जस्तै गरी बक्सिङ हाने। उसले मलाई फालेर निकै पर पुर्याइदियो। म उठेर आउँदै उसको नाक ताक्दै हान्न थालेँ। उसले पनि मलाई फालिरह्यो। केही बेर यस्तो भइरहेपछि एकजना मानिस आएर भन्यो, हेर हेर, आफ्नै दाजुभाइ पनि मार गरेका कस्ता मूर्ख। नभन्दै त्यो दादा मेरो सानीमाको छोरो पो रहेछ। हामी आफै लज्जित भयौँ। भारतमा दोस्रो विश्वयुद्धको प्रभाव बढेपछि कलकत्ताबाट हामी पोखरा नै फर्किएका थियौँ। भारत छँदा रात दिन साइरनका आवाजहरू सुनिन्थे। साइरन बजेपछि सुरक्षाका लागि सबैजना खाल्डोमा बस्नु पर्थ्यो। लडाकु हवाईजहाज आकाशमा देखिन्थे। डिगबोईसम्म लडाइँ चलेपछि हामी फर्कियौँ। ब्रह्मपुत्र किनारमा मरेका बच्चालाई दुध चुसाउँदै रोइरहेका आमाहरू पनि हामीले देख्यौँ। हिँड्दा हिँड्दै थुप्रै वृद्धका लास भेटी। हामीलाई शरणार्थी भनेर बाटोमा ठाउँ ठाउँमा खाना पनि दिन्थे। यसरी युद्धबाट लखेटिँदै हन्दर बेहोर्दै हामी देश फिर्यौँ। चित्रका किताब बटुल्ने, गहिरिएर हेर्ने र तिनलाई नक्कल गर्दै कापीमा उतार्ने बानीलाई भने मैले पोखरा फर्केपछि पनि निरन्तरता दिएँ। घाँसबाट आफैले बनाएको कालो मसीमा बाँसको कलम चोप्दै चुरोटको बट्टामा मैले धेरै चित्र बनाएको छु। फुलमार, लालटिन मार, मोटर मार, चुरोटको बट्टामा भित्री सेतो भागमा चित्र बनाउन रमाइलो लाग्थ्यो। पछि दिदीको घरमा बसेर पढ्न भनी काठमाडौँ आएँ। डोकामा सामान बोकाएर 7-8 दिन हिँडेपछि काठमाडौँ आइपुगेको त्यो दिन अहिले पनि झलझली सम्झिरहन्छु। हामी कसैले पनि हिम्मत कहिल्यै हार्नुहुन्न। अध्ययन र रुचिको विधामा गहिरो लगाव राख्नुपर्छ। संसारमा असम्भव कुरा के नै छ र?